झर्ने बनाउँछु।
यस्तो बाटो भइसकेछ। अनि यो है हालत बनाएको रहेछ नि बाटो त। अनि यहाँदेखि सिधै उता गयो भनेदेखि चाहिँ पशुपति नगर पुगिन्छ होइन। अनि हामी चाहिँ भरे फिर्दा चाहिँ यता फिकल जाने बाटो चाहिँ यता, अनि यो चाहिँ पशुपति नगर जाने बाटो।
लिएर आएको तपाईँलाई नसिकाउनु।
ए यहाँ त बहुत रहेछ नि त।
यो त केही होइन, तल 5 रोपनीमा एउटा डल्लै एनजिओले मात्रै छ।
हजुरको चाहिँ यो चाहिँ
हजुर। तर हामी होलसेल ल्याउँदा चाहिँ अब यो त धेरै लान्छ, 400 समालबुङबाट यतिको 400 रुपियाँ।
यता चाहिँ प्याकिङ गर्नु हुँदो रहेछ, पुरा प्याकिङ हुँदो रहेछ नि त यो त।
कैँची कहाँ भयो?
यसरी प्याकिङ हुँदो रहेछ यो। हेर यहाँ यो कति मजाको छ।
यो त बिकेर है 1000 पिस थियो यो गमलामा, बिकेर सकेको।
ऊ त्यहाँ परको राम्रो छ, कस्तो कलर यो झन् अर्कै कलर। हेलो नमस्ते सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु। आज चाहिँ भने हामी फिकलतिर लाग्ने कोसिस गर्दैछौँ। छाता एउटा मात्रै छ, गाडी यहाँ माथि आएर बसिरहेको छ।
गाडीले यस्तो लाग्यो हामीलाई कलाको त होला नि।
गाडीले हरन चाहिँ लाउँदैछ, पानी आइरहेको छ विशाल होइन।
कस्तो
अनि हामी चाहिँ दुईजना मात्रै छौँ। छोरी चाहिँ कराटे खेल्नको निमित्त घरबाट हिजै निस्केको, अनि उता उतै बसेको छ होइन। आज मात्रै आइपुग्छ होला। हामी लाग्दैछौँ, भिडियो हेर्दै गर्नु होला। अब भरै मौसम खुलेपछि कति बेलादेखि म भिडियो स्टार्ट गर्छु त्यो चाहिँ मलाई थाहा छैन। पानी एकदम आइरहेको छ, यस्तो छ मौसम चाहिँ। कसरी हेर्नु समाता लै छाता ल हिँड कुदा, म आउँछु। कुद्यो दिपा चाहिँ, ल कुदा है कुदा, मेरो हातले कभर गर्दैछु।
पानी जस्तो है त अनि
चढ्यो अब दिपा चाहिँ, पानी यस्तो आइरहेको छ।
लाग्दैन यो ढोका।
ल बस। ए होइन नि, बिहानै दाजुले गाडीमा यहाँ छोडिदिनु भयो त
हुन्छ ल भनेको
मैले चाहिँ भोलि त्यो टुङ्गै छैन कि आउँछु कि आउँदैन।
हो र।
मान्छे आज पनि म झन्डै नभनेको भए म आउँथिनँ, आज जान्थिनँ। यस्तो अल्छी लागेको कि पानी है कस्तो छ।
रातैभरि विशाल पानी विशाल टुङ्गो।
फोन लागेको भए त रट्ट हुन्थ्यो, फोन नलाग्दा पो यस्तो भयो त।
अब लुगा लाउनु कि नलाउनु हुँदै लाग्छ हामीले, आउनुहुन्छ कि आउनुहुन्न
आउनुहुन्छ कि?
होइन भोलि मैले
भनेर। ल लाग्दैछौँ हामी। यस्तो छ बाहिरको मौसम, मौसम यस्तो छ है मौसम। मौसमले यो पारी हेर न कत्रो पानी परिरहेको छ अझै पनि, यताभन्दा ठुलो पारी छ।
भारो पानी है त्यो
भारू पानी होइन साँच्ची, भारू पानी त विशाल छ। आयो।
ढुङ्गै मार्नु।
ल यहाँ चाहिँ हामी फिक्कल आउँदै गरेको, यहाँ पेट्रोल पम्पमा आएको छौँ। यो चाहिँ बिर्तामोड जाने बाटो हो, खासमा चाहिँ झापा झर्ने बाटो। यहाँ चाहिँ पेट्रोल पम्प छ, जानुपर्ने चाहिँ उता थियो। यहाँ चाहिँ पेट्रोल हाल्नुको लागि हामी आएको छौँ। अनि त्यस पछाडि हामी फिकल बजारतिर लाग्छौँ। अहिले चाहिँ यहाँदेखि अलिक परतिर गयो भने चाहिँ कन्याम होइन, कन्याम निस्किन्छ। आज प्यासेन्जर खासै छैन, हामी दुईजना अनि एकजना फाल्टो, तिनजना मात्रै छौँ हामी। यहाँ चाहिँ पेट्रोल भर्दैछ। के भयो? ल अब चाहिँ हामी फिक्कल आइपुगेको छौँ। अब यहाँ पर ब्याङ्कमा अलिकति काम छ, त्यस पछाडि हामी एकछिन बरबटेतिर पनि लाग्छौँ।
हामी पनि जाने,
अँ जानुपर्छ नि, अनि जानुपर्छ नि हौ।
चामल पनि स्टिकर हाल्नु भएको होइन।
अँ अन्त बाटो त सब पिच पो गर्न आँटेको हो कि हौ, सब पिच उकाएको छ त हो।
ओ ल हौ,
होइन ए पिच उकाएको रहेछ यो पुरै। आमामा ल हेर त है, यस्तो छ नि हालत। फिक्कल बजारको हालत चाहिँ यस्तो भएछ अहिले। आमामा सबै पिच उकाएको छ त हौ।
गाडी आयो भने पानी
त्यही त पानी छेप्छ भनेर कुदेको म। अब लु ए यहाँ त म त थाहा पनि थिएन, सबै पिच उकाएको रहेछ नयाँ पिच गर्नलाई। आमामा सबै नै पो उकाएको रहेछ त्यो त। ल फिक्कल बजारै नआएको पनि धेरै भएको थिएछ क्या, यस्तो बाटो भइसकेछ। अनि यो है हालत बनाएको रहेछ नि बाटो त।
तल बस्नु
कता लु हिँड लु त तल साइडमा तल जाउँ।
यता होइन, बरबोटे जाने।
यहाँ हाम्रो गाडी आउँदैछ, हामी एकैछिन यहाँ तल यो बरबटे लाइनतिर जान्छौँ क्या, त्यहाँ सानो सामान खरिद गर्नु छ। अनि त्यस पछाडि चाहिँ फेरि बजारमा आएर काम गर्नु छ। ल आयो हाम्रो गाडी।
तेरो अहिले
ल
बरोड गएको
आमामामा ल बरबटे लाइन सिसा खोलौँ यता, यता नआएको
कति वर्ष भयो म त बरबोटे नगएको। हो, कामै पर्दैन नि त।
बरबटे।
एकचोटि क्या त त्यो को खस्छ कहाँ कता गएको थियौँ हामी, रुङसिङ राजा।
बरबटे मजाको छ नि, म त खुल्ला लाग्छ मजाको। योबाट चाहिँ
यहाँ अर्को खसेको कहिले
ल यो चाहिँ हाम्रो पशुपति जाने बाटो हो, यो पशुपति नगर इन्डिया बोर्डर जाने बाटो हो यो चाहिँ।
यो अनि त्यहाँ माथिबाट लान्छ।
यहाँबाट चाहिँ पशुपति नगर पुगिन्छ, तर हाम्रो चाहिँ बरबटेसम्म मात्रै काम छ।
मैले अहिलेसम्म देखेको पनि छैन।
लानु आँट्यो।
पशुपति नाका
होइन, माछा
बरबटे लाइन यस्तो कुराहरू। र यहाँ चाहिँ हामी फिक्कल बरबटेमा आएको छौँ। अनि यहाँदेखि सिधै उता गयो भनेदेखि चाहिँ पशुपति नगर पुगिन्छ होइन। अनि हामी चाहिँ भरे फिर्दा चाहिँ यता फिक्कल जाने बाटो चाहिँ यता, अनि यो चाहिँ पशुपति नगर जाने बाटो। पशुपति नगर भनेको चाहिँ बोर्डर हो नि त, नेपाल र इन्डियाको बोर्डर, त्यता जाने बाटो है यो चाहिँ। हेर्नुहोस् है यहाँ चाहिँ हामी सामान लिनको लागि आएको, यहीँ हो 3500। ल यहाँ हामी सौदा गर्दैछौँ, दिपाले पैसा पेमेन्ट गर्दैछ। हो त नि,
पैसा भएको त अब खानु खानु पाएन।
के गर्नु, त्यही त। हामी चाहिँ यहाँ बरबटेबाट आएर पनि यतातिर जाँदैछौँ, ओह्रालो झर्दैछौँ नगरपालिका आसपासबाट, यहाँ छेउबाट। अब केही कामहरू गर्नु छ क्या, थुप्रो छ कामहरू। ल अब हामी चाहिँ जाँदैछौँ के पो अरे हिमाङ, हिमाङ है, हिमाङ तामाङ दाइ हो।
हिमाङ तामाङ नर्सरीको नाम चाहिँ के हो?
उहाँको नर्सरी फार्ममा जाँदैछौँ अटोमा। अटोको यात्रा छ हाम्रो। आवाजले बोलेको सुन्छ कि सुन्दैन। नर्सरी फार्म जाँदैछौँ हेर्नका निमित्त। त्यहाँ चाहिँ अब के के पाउँदो रहेछ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी तिनघरी पुग्न लागेको छौँ। अहिले कर्फुक स्कुल भर्खर पास भयो, कर्फुक उच्च माध्यमिक विद्यालय। अहिले चाहिँ हामी आइताबारे क्षेत्रमा आइपुगेको छौँ। अब चाहिँ हामी तिनघरे भन्ने ठाउँमा आउन लागेको छौँ। तिनघरे एउटा व्यापारिक केन्द्र हो, सूर्योदय नगरपालिकाको। यहाँबाट चाहिँ तिनघरे देखिन्छ। अब हेर्नुहोस् है त। ल अब चाहिँ हामी आइपुगेको छौँ अहिले यहाँ नर्सरी फार्ममा। यहाँ एकजना हिजो अस्ति भर्खरै मात्रै दिपाहरूलाई ट्रेनिङ दिएको थियो फुल सम्बन्धी, दिनुहुने सर हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ मैले बिर्सेँ होइन, तामाङ हुनुहुन्छ, दिपालाई चाहिँ थाहा छ। त्यहाँ आइपुगेको छौँ। अब हेर्दै जानु होला यहाँ के के छ फुलहरू, हामी तपाईँहरूलाई देखाउनेछौँ। ल हामी चाहिँ यहाँभित्र आएको छौँ, सरलाई भेटेको छैनौँ, सायद उहाँ भित्र बिजी हुनुहुन्छ होला। यहाँको फुलहरू म तपाईँहरूलाई देखाउँछु, उहाँ आएपछि उहाँसँग पनि हुनेछ कुराकानी होइन। यहाँ चाहिँ फुलहरू उहाँले नर्सरीमा धेरै जेरेनियमहरू रहेछ होइन।
यो त लेमन पाइन होइन,
के चाहिँ लेमन पाइन त्यो त बेगुनिया छ, अग्लोबाट छ त यो त, फुलेछ मजाले। अनि यहाँ यो चाहिँ मजाको लाग्यो मलाई, यो कलरहरू क्या छ
यो पनि राम्रो। ए यो हाम्रोमा छ नि, मैले साथमा लगेको।
यो छ नि, यिनीहरू छ, यिनीहरू पनि छ। यो चाहिँ ठुलोबाट रहेछ क्या, ल मजा मजाको रहेछ होइन फुलहरू त। साइकलम्यान त यहाँ पो रहेछ त, बहुत रहेछ यहाँ चाहिँ। ल साइकलम्यान त यहाँ त कति राख्नु भएको रहेछ नि त।
पटमा। कति मजाको भएको त हौ यो त साइकलमा पनि। अनि सानोमा पनि भइहाल्दो रहेछ नि। अनि यहाँ माथि रहेछ इन्फेसियाहरू, जेरेनियमहरूको भेराइटीहरू होइन। यहाँ माथि पनि मजा मजाको जेरेनियम अनि बेगुनियाहरू मजा मजाको रहेछ यहीँ। यहाँ चाहिँ रहेछ के पो यो त, लेमन पाइन त पुरा रहेछ यहाँनिर, लेमन पाइन। त्यस पछाडि मेरोमा भएको यो मेप्पल पनि रहेछ होइन। लेमन पाइन त बहुत रहेछ यहीँ, लेमन पाइन। अनि त्यस पछाडि यतातिर रहेछ यो पनि छ मसँग होइन, यो पनि रहेछ, यो पाइन पनि रहेछ, सिल्भर पाइन, यो चाहिँ सिल्भर पाइन रहेछ। त्यस पछाडि यता चाहिँ सेरेनियमहरू पुरा रहेछ, सेरेनियमको भेराइटिज। त्यसमा यहाँ सकुलेन चाहिँ यता रहेछ, यी चाहिँ सकुलेनहरू रहेछ यतातिर। यहाँ सकुलेनहरू बहुत रहेछ यहाँनिर, सकुलेनको भेराइटी होइन पुरा रहेछ। अनि यता त झन् यहाँनिर त बहुत रहेछ यो एन्जिलिया एजिलिया। अनि त्यस पछाडि यतातिर रहेछ यो सायद गोदावरी अथवा मल्टिफ्लोराको भेराइटी हुनुपर्छ। घन्टी फुल पनि रहेछ यहाँनिर। यहाँ माथि पनि सकुलेनहरू त बहुत पुरा राख्नु भएको रहेछ सकुलेन होइन। यहाँ मुनितिर पनि रहेछ। अब यो चाहिँ के हो, कुरिलो जस्तो पनि देखिन्छ, फुलै त होला नि यो। यहाँ मुनि मुनि पनि रहेछ। तर पानी चुन्छ कि क्या हो यहाँ त। यहाँ त बहुत रहेछ झन् यो एजिलियाको पटहरू त यहाँ बहुत राख्नु भएको छ। सायद यो मदर बुस हुनुपर्छ, यहाँबाट उहाँले कटिङ राख्नुहुन्छ होला। अनि यता रहेछ ग्ल्याक्सोनिया चाहिँ यहाँ रहेछ, बहुत रहेछ ग्ल्याक्सोनिया। अनि यतातिर चाहिँ मल्टिफ्लोरा त यहाँ राख्नु भएको रहेछ उहाँले। कति रहेछ कति रहेछ है मल्टिफ्लोरा, सायद यो गोदावरी हुनुपर्छ यो त होइन। यहाँदेखि गएको यहाँ लेख्नु पनि भएको रहेछ उहाँले, के लेख्ने हजुर
नि।
हजुर मजाले मजाले। ल मैले यहाँ सरलाई भेटिसकेको छु।
यो चाहिँ 4-5 हजार बिक्छ कि साइक्लामेन चाहिँ।
यो चाहिँ उहाँको
यो तपाईँकोमा
भनेको
हाम्रोतिर चाहिँ मरिजान्छ है यो साइकल।
मर्दैन, पानी कम पानी अनि लिपमलहरू हुनुपर्छ कि।
यसलाई चाहिँ पानी कम हाल्नुपर्छ होइन सर? पानी कम्ती। ए यो चाहिँ पट कसरी सेल गर्नुहुन्छ यो चाहिँ?
यो चाहिँ फुलेर पनि
यो चाहिँ हामी 200 अनि सिडबाट उमारेको बेगुनिया सिडको है, यो F1 यस्तो हुन्छ, सेल त भइरहन्छ।
ए हजुर, पुरा स्टडी गर्नुपर्ने रहेछ पहिला कुरा चाहिँ हामीले होइन।
अस्ति हामीले अलिक
हामीले चाहिँ एज अ होल सोलगोलमा फुल भनेर रोप्छौँ नि त, तर त्यसलाई कसो गर्ने के गर्ने भन्ने कुरा चाहिँ फेरि थाहा हुनु हुँदो रहेछ।
हजुर हजुर,
सरको त के पनि नाम भन्नुभयो?
मेरो त हिमान तामाङ।
हिमान चाहिँ रहेछ नि, म चाहिँ हिमाङ हिमाङ भन्छु कि, हिमान तामाङ।
हिमान।
यहाँ यो एरियामा यही मात्रै रहेछ एउटा है
हजुर, यो एरियामा चाहिँ यही मात्रै हो, पञ्चकन्या आसपास त छ अरूको पनि।
नर्सरी चाहिँ। अँ त्यहाँ त निकै छ अरे।
हजुर,
ए यहाँ चाहिँ रहेछ र त।
सुरुको त मेरो पञ्चकन्या नै हो, यो गरेको 1.5 वर्ष यस्तै 2 वर्ष हुन लाग्यो।
ए चाहिँ भइसक्यो। तपाईँहरूको फुल चाहिँ कुन साइड जान्छ त पहिला प्राय?
हाम्रो काठमाडौँ, पोखरा
ए बाटोमै हुँदाखेरि यहाँ त सजिलो भइहाल्यो नि।
सबैतिर जान्छ भनौँ न।
हजुर हजुर, यता जाउँ न ग्ल्याक्सोनिया हेर्नु।
जेरेनियमको कलर हेर्नु कस्तो मन पऱ्यो मलाई त।
जेरेनियम त प्लास्टै छ नि,
अहिले जेरेनियम एकदम राम्रो चल्दैछ नि त।
तर अब सिजन अफ भयो,
हजुर
त्यो भयो भने बाहिरैहरू पनि डिमान्ड भयो।
ए यो त लेमन भइगयो
यो
अँ
यो। ए यसलाई पनि जस्तो बनाउँदा पनि हुन्छ है।
ए
हजुर, यो चाहिँ सिल्भर चाहिँ यो भइहाल्यो।
सिल्भर पाइन त हजुर। अँ सिजनियम हो, म सेरेनियम भन्थेँ यसलाई। सिजनियम, एन्थोरियम सिजनियम पनि भन्दो रहेछ वास्तवमा यसलाई। यो चाहिँ सिजनियम।
छैन त्यति साह्रो गरिया छैन, सालमा 400-500 त खरिद गर्छु म, आफू उत्पादन गर्दिनँ, बिरुवै ल्याउने हो।
ए हजुर भनेपछि हजुर।
मल्टी
ए यो चाहिँ हो मल्टिहेड चाहिँ, र कति राम्रो सप्रेको छ त यो त।
यो चाहिँ मल्टी यो चाहिँ मल्टिफोरा हेर्नु है, पुनाबाट आएको मल्टिफोरा चाहिँ कोपिला बसेको छैन अहिलेसम्म।
हजुर
जब यो F2 को हो भने कोपिला बस्छ।
एकदम हो। हजुर हजुर। ए यो चाहिँ सबै मल्टिफ्लोरा,
हजुर
यसमा छुट्टा छुट्टै भेराइटिजहरू होला नि त होइन?
हजुर छ।
ए यो त हजुरले भनेपछि फुलाएर पटै बेच्ने सेलको लागि चाहिँ रहेछ नि त।
हजुर,
ए ग्ल्याक्सोनिया त कति रहेछ हेर नि यहाँ हो। यता पनि मल्टिफ्लोरै रहेछ।
यो चाहिँ मल्टिफोरा F2, F2 भनेको पोहोरबाट राखेको, यी फुल्नु कोपिला बसिहालेछ यो।
हजुर। ए अँ त्यही त कोपिला सुरु भएछ।
यो चाहिँ चुटाउनु पर्ने रहेछ हाम्रो पनि पुरा कोपिला।
हजुर, चुटाउनु पर्दैन नि, F2 को चाहिँ टुटाउनु पर्यो कोपिला बस्यो भने होइन, F1 को यो कुनै कुरो टुटाउनु पर्दैन।
हजुर, यो चाहिँ यसपालिको आएको नयाँ।
हजुर
यो मुनिको चाहिँ को गोदावरी हो?
गोदावरी नै हो सर। थुप्रो भेराइटीको छ, नाम त के के, ग्लानिफोरा, मल्टिफोरा, अनि मल्टी हेड, मल्टिनोभा, यहाँ सबै छ।
मल्टिनोभा। ए यो चाहिँ ठुल्ठुलो पत्ता भएको चाहिँ
यो मल्टिनोभा।
मल्टिनोभा।
हजुर,
ए कति सप्रेको हेर न हौ।
अझै यहाँ मिल्यो, म्यानेज भएन, यसलाई तुरुन्तै अर्को ठाउँ सारिहाल्नु पर्ने रहेछ।
त्यसलाई अलिक सेप बढी भयो, त्यसलाई सेप भयो।
सेभ भयो, हाम्रो ठाउँ अभाव भयो।
ल यहाँभित्र हामी हिमाल सरको चाहिँ नर्सरीमा छौँ, फार्ममा होइन। यहाँबाट चाहिँ एकदम धेरै काठमाडौँतिर सप्लाई हुँदो रहेछ क्या। अनि उहाँहरूले ट्रेनिङ दिनुभएको थियो हाम्रो वडामा आएर, अनि हामीलाई पनि एक खालको उत्प्रेरणा जागेर चाहिँ यहाँ आएका छौँ। अनि एकदम राम्रो राम्रो फुलको यो मल्टिफ्लोराको भेराइटिजहरू चाहिँ यहाँ आएर पनि धेरै बुझ्यौँ होइन। यो पुनाबाट भर्खर भर्खर आएको फुलहरू रहेछ, उहाँले लिनुभएको। अनि धेरै छ यहाँ, कति हो कति, यत्रो एउटा हट हाउस त यत्रो चाहिँ होइन, यत्रो चाहिँ 5-6 वटा चाहिँ बनाउनु पर्ने रहेछ, अनि चाहिँ राम्रो हुने रहेछ। यहाँ चाहिँ जेरेनियमहरू रहेछ पुरा। जेरेनियमको पनि मैले आज चाहिँ अलिकति आइडिया बुझेँ होइन।
हजुर हजुर आइहाल्छु यहाँ।
यो भयो होइन जेरेनियमको चाहिँ।
अब एक त हजुर पानी ठिक पार, ब्ल्याक टी पनि बनाऊ।
यति बेला चाहिँ पानीबाट बचाउनु पर्दो रहेछ नि जेरेनियम चाहिँ। यहाँ पुरा फङ्गसहरू
यो चाहिँ बेसी हट हाउसभित्र राख्नु हुँदैन, यो बाहिर राख्नु पर्यो।
रहेछ, यहाँ पुरा रहेछ।
यो चाहिँ हट हाउसमा राखेर राखेरै गरेको कारणले यो निस्केको। अनि यो खालको साइजमा ठुल्ठुलो बुसी बनाउनु पर्यो है।
ए त्यसो चाहिँ रहेछ। हजुर।
तपाईँको त के सिकाउनु, घरमा जस्तो मैले हेरेर आएको तपाईँलाई नसिकाउनु।
ए यहाँ त बहुत रहेछ नि त। ए
यो त केही होइन, तल 5 रोपनीमा एउटा डल्लै एनजिओले मात्रै छ।
हजुरको चाहिँ ए
हजुर हजुर, 3 जग्गा छ नि त मेरो। यो चाहिँ भर्खर भर्खर आएको र यसलाई प्रिपेयर गरिसकेकै छुइनँ।
ए हजुर,
यसलाई आजबाट बाहिर निकाल्ने भनेर ऊ त्यहाँ ठाउँ सार्दैछु।
यहाँ चाहिँ यस्तो रहेछ नि त। यो मल्टी के अरे मोन्स्टेरा हो।
तपाईँ मलाई अर्किड दिनुहुने? तपाईँ मलाई अर्किड दिनुहुने?
हजुर, मेरोमा त त्यो त्यति राम्रो अर्किड छ।
अर्किड कलेक्सन गरेर 200-300 पिस दिनुहुन्छ भने मलाई पुसको अन्तिमबाट चाहिन्छ।
हजुर, अर्किड चाहिँ यहाँ चाहिँ अर्किड रहेछ।
मेरो यो एक बेला यो टनेलभरि थियो, सब बिक्री भएर सिद्धिएर यो आएको छैन अब अर्किड।
यो पनि चल्छ है सर, जेट प्लान्ट कति रहेछ नि जेट प्लान्ट त।
सबै सबै चल्छ। हजुर,
अनि
केही रहँदैन अब आउने मङ्सिर पुसदेखि। अब म असोजदेखि रहँदैन यो, फागुन चैतसम्म यो सिद्धिन्छ।
हजुर
म चाहिँ अनि नर्सरी खाली चाहिँ गर्नु दिन्न, अनि गाउँबाट ल्याएँ उठाएँ फेरि राख्यो।
राखिहाल्यो।
हजुर,
मेन पावर चाहिँ कति राख्नु भएको छ सर?
छ 13-14 जना छ।
ए त्यसो हो नि त, त्यो भएर चाहिँ अलिक सजिलो हो नि त। जेट प्लान्ट ऊ माथिको त्यो फिङ्गर जेट जस्तो छ,
हजुर,
यत्रो धेरै छ। अनि अझ तल कहाँ 5 रोपनीमा त एजिलिया मात्रै तल।
एन्जेले मात्रै छ टोटल।
अनि यस्तो लगानी छ, यति राम्रो छ, अनि त भइहाल्छ नि। यो रहेछ रोजमेरी।
हजुर,
रोजमेरी हेर, चिया बनाउँदै खान्छु म यसको चाहिँ, रोजमेरीको चाहिँ त्यो मकमक बास्ना आउँछ।
त्यसो भए
रोजमेरी कुकुर कराउँदैछ यहाँ माथि।
भाइ
ल यहाँ चाहिँ अब मेरोमा भएको प्लान्टहरू हामीसँग 1 1 पिस छ। यहाँ हेर्नु, यहाँ कति कति छ यहाँ, यी सब जाँदो रहेछ सेलमा। यहाँ हेर न हो, यहाँ हेर त यहीँ। ल यो चाहिँ उहाँको यो नर्सरी फार्म रहेछ। यहाँ माथि माथिसम्म छ सबै फुलै फुल, यो बारीभरि फुलै फुल। अनि यहाँ हिमाक सरसँग कुरा पनि भयो होइन, उहाँले लगभग लगभग वार्षिक 20देखि 25 लाखको सेल गर्नुहुँदो रहेछ क्या फुल चाहिँ। पोहोरको फागुनमा 20 लाखको बेच्नु भएको अरे उहाँले फुल। अनि चाहिँ फुलमा कति छ, दम कति छ फुलमा। ल यहाँ चाहिँ ठक्कैसँगले होइन यो यस्तो मजाले राख्नु भएको छ। अनि यो जति पनि बारीहरू हामी त मकै कोदो चिया रोपेर त बारी त बिगारेको पो रहेछौँ, फुलमा यस्तो राम्रो रहेछ हेर्नु त। यहाँ जतासुकै फुल, जुनसुकै अवस्थामा पनि फुलै मात्रै छ यहीँ, जुनसुकै बारीमा पनि। ल यहाँ चाहिँ उहाँहरूले सेलको लागि चाहिँ प्याकिङ हुँदो रहेछ, गाडीमा लोड हुँदैछ।
यो चाहिँ उयोमा होला त्यो बुसहरूमा
यो त गोटाबाट होइन होला सर,
400 900।
800 900 रुपियाँको त।
हजुर, तर हामी होलसेल ल्याउँदा चाहिँ अब यो त धेरै लान्छ।
यो चाहिँ यता चाहिँ प्याकिङ गर्नु हुँदो रहेछ,
400 समालबुङबाट यतिको 400।
पुरै प्याकिङ हुँदो रहेछ नि त यो त।
कैँची कहाँ भयो?
यसरी प्याकिङ हुँदो रहेछ यो। एजिलिया साह्रै चल्दो रहेछ नि त हौ। हेर न यहाँ। हस् हुन्छ, त्यही त है, यत्रो प्याकिङ हुँदो रहेछ यो त।
नर्सरी
यो त साह्रै ठुल्ठुलो पो भयो त है।
हामीले यस्तो बनाएर दियो भने 400 मात्रै दिनुहुन्छ।
ए
त्यो त्यसै बिछानाहरू चाहिँ नस्यारेको छ भने।
अँ अँ यहाँ प्याकिङ हुँदैछ, यता चाहिँ लोड हुँदो रहेछ यहाँनिर। यहाँ चाहिँ लोडिङ हुँदो रहेछ नि त है। लोडिङ यता प्याकिङ यसरी हुँदो रहेछ नि त। यो बेगुन्डीहरू पनि जाने होला, यसलाई प्याकिङ गर्नु बाँकी रहेछ। अनि यहाँ चाहिँ यसरी प्याक हुँदो रहेछ क्या, यो प्याक भएर जाने। ल हामी यहाँ हिमान सर है,
ए
हजुर,
हिमान तामाङ सरकोमा छौँ। सरको यो पनि सरकै स्टल त होइन होला।
यो अब भाइलाई दिएको छु, भाइको पसल हो।
ए सरकोमा हामी नास्ता गर्दैछौँ, त्यस पछाडि चाहिँ हामी लाग्छौँ फिक्कलतिर फेरि।
हुन्छ
ल च्याल्यो।
अघि त कस्तो चिसो जस्तो त गर्मी भयो नि, गर्मी।
त्यही त, त्यो फेरि अर्को कुरा सुन्न आउनु होइन, होइन, राख्नु हुँदैछ।
सोध्नु न अरू।
यत्रो फुलखेतीमा चाहिने रहेछ त सर मलाई त थाहा छ।
त्यही त, म त आएन के यसो चाहिँ गर्नु पऱ्यो।
सिस्टर लिनुहोस् ल, अलिकति लिनु खाना।
मलाई त पुग्यो सर, यही बोलेर खाँदैछु।
दियो न अन्त।
अगाडि
चिया खाएरै आउँथ्यौँ कि अस्ति तपाईँहरूकोमा सर।
हजुर, अनि मैले चाहिँ भन्नु चाहिँ भनेको थिएँ कि उसलाई।
के भयो मलाई हतार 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 भयो।
साँच्चै हतारको थियो नि।
ल हामी चाहिँ नास्ता पनि गऱ्यौँ होइन, हामी यहाँ हेमन्त सरकोमा। अनि त्यस पछाडि अब हामी फुल लगेर जान्छौँ यहाँबाट ग्ल्याक्सोनिया, त्यस पछाडि केही मल्टिएट मल्टिफ्लोराहरू। हजुर के चाहिँ कुन चाहिँ
हुँदैन जेरिनियमको हाँगा चाहिँ हुँदैन, त्यहाँ हाम्रो नभए पनि बनाइदिनुहोस् सर।
हुन न सरलाई भन न त्यो पनि हिँड न। ल यहाँ यस्तो प्याकिङ भइरहेछ, यो प्याकिङ भएर जाँदैछ। बत्ती आएपछि खुसी हुन्छ है नानीहरू। ल नानीहरू खुसी भयो है बत्ती आएपछि है। जेरिनियम भनेको जेरिनियम चाहिँ यो कस्तो राम्रो छ हेर नि, यो मन पर्यो। त्यो ऊ त्यो स्ट्राइपदेखि उता सिङ्गल सिङ्गल जस्तो हुन्छ नि, यस्तो फिक्कामा मजाको छ, कस्तो मजाको छ यहाँनिर है।
यो लिएको
रोजहरू पनि छ नि।
रोज भेराइटीमा पनि छ सर। यो सेतो हेर न अब यहाँ कस्तो राम्रो छ होइन।
यो रोज भेराइटी के हो?
यो थाई भेराइटी हो। उयो सेतो पटको जति सबै थाई हो।
यहाँ हेर यहाँ यो कति मजाको छ।
यो त बिकेर है 1000 पिस थियो यो गमलामा, बिकेर सकेको।
ऊ त्यहाँ परको राम्रो छ, कस्तो कलर, यो झन् अर्कै कलर रहेछ यहाँ हेर नि।
सबै मन पऱ्यो नि हो, तर कुन मन पऱ्यो?
त्यो हेर उ यहाँ
परतिर चाहिँ पेलरको नियमहरू
पेलरको नियम हो।
यो चाहिँ बेच्नु रेडी भइसकेको सर अब।
होइन, यो नबेच्नेमा आउँदाखेको पछि आउनु लानु पछि यस्तो बनाउनु पर्यो।
ए
पहिलो नम्बर फर्स्टमै यसरी कुन्छ क्या।
ए अँ रहेछ।
एन्जिलियाहरूको पनि यसरी रहेछ नि त हौ, पहिला बल्लामा गाड्नु पहिला चाहिँ।
एन्जेलियालाई पनि यसरी गर्ने।
ए हेर्नु त है, यस्तो रहेछ नि त यो चाहिँ चाहिने रहेछ हौ, कस्तो मजाको हुँदो रहेछ यहाँ है।
अनि हामी त्यत्तिकै गरियो।
फुल हेर्नुहोस् है यहाँ कति छ जेरेनियम,
अब यो बचाउनु पर्ने।
अब यो लिन चाहिँ हामी कहिले आउनुपर्छ?
छान न कलर।
तपाईँलाई कुन मन परेको छ त्यही लानु। तपाईँले अघिदेखि भनेको त्यही
ल हामीले फुल पनि खरिद गऱ्यौँ अनि जाँदैछौँ। फुल चाहिँ यहाँनिर जेरेनियम दुई पट होइन, अनि त्यस पछाडि ग्ल्याक्सोनिया अनि मल्टिफ्लोरा लगेर जाँदैछौँ हामीले यहाँबाट। दिपाले बोकेर जाँदैछ वाइटबाट लगेर जाँदैछौँ हामी। ल अब हामी लाग्दैछौँ यहाँबाट फिक्कल।
मौसम चाहिँ कस्तो हो यो मौसम हेर्नुहोस् है। आजको यहाँ घर आइपुग्यौँ हामी। फिकल बजारमा गाडीले पर्खिरहेको रहेछ, त्यस पछाडि गाडी चढेर आयौँ। अनि गाडीमा चढिसकेपछि पनि मौसम चाहिँ यस्तै, अनि त्यो भएर हामीले चाहिँ त्यो बाटो साटो पनि केही पनि लिएनौँ, यहाँ आएको छौँ। मौसम खुल्छ कि खुल्ला कि जस्तो चाहिँ छ, कता कता खुल्ला हो मौसम यसो हेर्दा, त्यही त
खुल्छ जस्तो छ, अलिअलि चाहिँ खुल्दैछ अघिभन्दा चाहिँ।
खुल्छ जस्तो छ है। ल अब चाहिँ हामी भिडियोलाई यहीँ क्लोज गर्छौँ। भिडियो कस्तो भयो आजको कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ घर छोडेर गएको छोरी अब बेलुका कति बेला मात्रै आइपुग्छ होला, हामीले छोरीलाई पनि भेट्न पाएनौँ। छाताहरू पनि खोलेको छैन, अब घरबाट छोडेर जाँदाखेरि हावाहुरीले उडाइदिन्छ भनेर बन्द गरेर गएको यत्तिकै रहेछ होइन। एकदम उदास छ मौसम, मेरो अनुहार पनि खासै देखिएको छ जस्तो बुझ्दिनँ होइन, र पनि कस्तो छ हेरिदिनुहोस् है। अनि आज चाहिँ हामी फिकल जाने क्रममा पर त्यो अस्ति हामी दिपाहरूलाई चाहिँ ट्रेनिङ दिने सर हुनुहुन्थ्यो, फुल सम्बन्धी ट्रेनिङ दिने। अनि दिपाहरूले ट्रेनिङ लिएको थियो नि त 3 दिने। अनि उहाँहरूले चाहिँ फ्लोरिकल्चरमा एकदम धेरै चाहिँ भनौँ न प्रगति गर्नुभएको रहेछ। अनि त्यहाँ गएर हामी आयौँ। अनि त्यहाँ चिया नास्ता पनि उहाँहरूले गराउनु भयो होइन। उहाँहरूको आफ्नै प्रकारले हामीलाई चाहिँ सत्कार गर्नुभयो क्या, म त अचम्म लाग्यो अनि खुसी लाग्यो। उहाँहरूले यति मजाले एउटा इलामेली सेवा, इलामको मान्छेको मन ठुलो हुन्छ भन्छ नि, अनि उहाँहरूले चाहिँ हामीलाई खाजा खुवाउनु भयो, मजाले चियाहरू खुवाउनु भयो, फुलहरू त्यहाँ के अरे देखाइदिनु भयो, हामीले हेऱ्यौँ, ज्ञान पनि दिनुभयो कतिवटा कुराहरू। अनि त्यहाँबाट हामीले फुलहरू पनि किनेर ल्यायौँ, धेरै त ल्याएनौँ, थोरै थोरै ल्याएको छौँ। अनि साथीहरूलाई पनि ल्याइ चाहिँ दिएको छौँ। फुल सम्बन्धीको भिडियो हेर्ने हजुरले पनि मौका पाउनुभयो। अनि फुलमा इन्ट्रेस्टेड हुने साथीहरू त कतिले फुल खेती गरिराख्नु भएको होला। अनि त्यही सम्बन्धीको जानकारीमूलक भिडियो आज मैले प्रस्तुत गरेँ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै कन्टेन्ट फेरि फेरि लिएर आउने बाचाका साथ अहिले भने चाहिँ हामी बिदा हुन चाहन्छौँ। दिन केही केही खुल्दैछ, अब हामी केही कामहरू गर्छौँ यहाँनिर, फुललाई अलिअलि फङ्गिसाइडहरू हाल्नु छ। यति भन्दै बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। हाम्रो तर्फबाट एकपटक फेरि पनि सुआशीर्वादसहित भिडियोलाई बन्द गर्न चाहन्छु। हवस् त नमस्ते, बाई बाई।